So let's see about circle. सर्कलको बारेमा हेरौँ है। जुन क्लास 10 को छ नि सर्कलको मैले के भन्छु भन्दाखेरि यसमा थ्योरमहरू पुरै बेसिकहरू बुझाइदिइरहन्छु। पहिला के बुझ्नु भन्दाखेरि सर्कलको सबभन्दा जुन बिचको पोइन्ट हुन्छ नि यसको नाम के हो भन्दाखेरि त सेन्टर है, हो। मजाले बुझ्दै जानु होला सेन्टर। र त्यस्तै गरी यो सर्कलबाट कुनै पनि एउटा यो बाहिरी बाउन्ड्रीको नाम के हो भन्दाखेरि यो बाउन्ड्रीलाई हामीले के भन्छौँ त सर्कमफ्रेन्स। सर्कमफ्रेन्स अथवा पेरिमिटर भनेको टोटल लेन्थ कति हो, that is called बाउन्ड्रीलाई हामीले के भन्छौँ सर्कमफ्रेन्स। र यहाँबाट सर्कमफ्रेन्सबाट जब एउटा सेन्टरमा लाइन तान्छौँ र यो लाइनको नाम के हो त रेडियस हो। सो यो सेन्टरबाट के हुन्छ भन्दाखेरि सर्कलको सबभन्दा ठुलो लाइन हो सर्कमफ्रेन्सबाट सर्कमफ्रेन्समा तानेको लाइन, र जुन चाहिँ केबाट पास हुनु पर्यो त सेन्टरबाट। सर्कलको कहाँबाट? सेन्टरबाट हो भन्ने सेन्टरबाट पास भएको लाइन सर्कमफ्रेन्स टु सर्कमफ्रेन्स सबभन्दा ठुलो लाइन हो, हो कि नै? सो सेन्टरबाट अब तल जति तल गए सबभन्दा सानो लाइन हुन्छ। सो सबभन्दा longest line of the circle is this is called as diameter. यसको नाम के हो रे? डायमिटर। अब हेर्नुहोस् त, एउटा यहाँदेखि यहाँ एउटा रेडियस र यहाँदेखि एउटा अर्को रेडियस, सेन्टरबाट र सर्कमफ्रेन्समा भएको लाइन रेडियस र आर प्लस आर दुईवटा आर भयो कि नै? सो एउटा डायमिटर भनेको के हो भन्दाखेरि वान डायमिटर भनेको दुईवटा आर हो है, दुईवटा आर जोडेर एउटा डायमिटर बन्छ। यो चाहिँ रिलेसन थाहा पाउनु पर्यो है। सो अर्को कुरा हामीले के सिक्नु पर्यो भन्दाखेरि डायमिटर पनि भयो। डायमिटर जहाँबाट पनि हुन्छ, यसरी लाइन ताने पनि यो डायमिटरै हुन्छ, एनी how सेन्टरबाट पास हुनु पर्यो है। यसरी लाइन ताने पनि के भयो त यो डायमिटरै भयो। सेन्टरबाट पास भएको लाइन जुन चाहिँ सर्कमफ्रेन्स टु सर्कमफ्रेन्समा टच गरेको लाइनलाई हामीले डायमिटर भन्छौँ। सो अर्को के हुन्छ भन्दाखेरि यो डायमिटरले के गर्छ भन्दाखेरि सर्कललाई दुई इक्वल्स भागमा डिभाइड गर्छ हो। सो यो एउटा भाग भयो र यो तलको भाग चाहिँ एउटा अर्को भयो। सो यसरी कुनै पनि एउटा सर्कल छ भने यो सेन्टरबाट जब पास गर्छौँ नि, यानि यो दुईवटा सर्कलमा डिभाइड हुन्छ, this is called as semi circle हो। यसको नाम के हो रे? सेमी सर्कल, आदि सर्कल। बुझ्नुभयो? सो यो बुझिसकेपछि अब बुझ्नुहोस् आर्क। आर्क भनेको के हो भन्दाखेरि सर्कलको एउटा सानो भाग हो। सो यहाँदेखिको भाग र यहाँदेखिको भाग मैले यो ए भने र यो बी भने, यो ओ भनेको सेन्टर भयो। सो एबी भनेको के हो तपाईँको त आर्क। आर्कलाई कसरी डिनोट गर्न सकिन्छ भन्दाखेरि एबीको माथि टोपी एउटा लगाइदिनु भयो भने that is called arc है। यति बुझ्नुभयो? आर्क यो पनि हुन्छ, जस्तै एस यहाँ सी राखेँ, यहाँ डी बी राखेँ भने तपाईँको एसिबी, यहाँदेखि यो पनि के भयो तपाईँको आर्क। यानि सर्कमफ्रेन्सको एउटा कुनै सानो भागलाई हामीले के भन्छौँ त आर्क हो। एसिबी भन्न पाइयो, अथवा यहाँ डी राख्यो भने यतिलाई पनि आर्क एउटा भन्न पाइयो, यतिलाई पनि एउटा आर्क भन्यो, बिसी भन्ने पनि आर्क भयो। सो के बुझ्नु भन्दाखेरि सर्कमफ्रेन्सको एउटा पार्ट, सानो पार्टलाई हामीले के भन्छौँ आर्क। अब आउनुहोस् कट हो। कट भनेको यस्तो लाइन जुन सर्कलको केबाट पास हुनु पर्यो, सर्कमफ्रेन्स टु सर्कमफ्रेन्स, र यसमा के हुनु पर्यो भन्दाखेरि सेन्टर हुनु भएन। कर्डमा के हुनु भएन त सेन्टर हुनु भएन। सबभन्दा लङ सरी कट भनेको के हो भन्दाखेरि र लाइन सेगमेन्ट ज्याट जुन सर्कमफ्रेन्सबाट सर्कमफ्रेन्समा गरेको एउटा लाइन सेगमेन्ट हो। सो सबभन्दा ठुलो इक्जाममा एसईमा सोधिरहेको सबभन्दा ठुलो कट कुन हो? सबभन्दा ठुलो कट भनेको डायमिटर हो है। सो यो एउटा तपाईँको कट भयो र यो अर्को के भयो त कट। सो यसको नाम के हो भन्दाखेरि CHORD chord है। सो कट कति भयो त दुईटा। यदि मैले यसलाई एबी र यदि सिडी दिएँ भने के हो भन्दाखेरि एबी र सिडी के भयो त दुईटा कट भयो। यहाँ पनि यदि लाइन मैले तानेँ भने बिडी पनि एउटा कट भयो र यहाँ पनि एउटा लाइन तान्यो भने यो पनि एसी पनि एउटा कट भयो। र यसरी सर्कमफ्रेन्स टु सर्कमफ्रेन्स चारवटा कट मिलेर यदि एउटा क्वाड्रिलेटरल बन्छ, क्वाड्रिलेटरल भनेको चारवटा साइड भएको फिगर। सो यो चित्रको नाम के हो भन्दाखेरि cyclic quadrilateral, CYCLIC cyclic quadrilateral. Cyclic quadrilateral भनेको के हुनु पर्यो रे? चारवटा कर्डले बनाउनु भएको एउटा फिगर है। क्वाड्रिलेटरल भनेको चारवटा जियोमेट्रिकल स्क्वायर होस्, रेक्टेङ्गल होस्, प्यारालेलोग्राम हो, that is called cyclic quadrilateral, जुन चाहिँ सर्कमफ्रेन्स टु सर्कमफ्रेन्समा भएको चारवटा कर्डले बनाएको एउटा चित्र हो है। सो यो के भयो साइक्लिक क्वाड्रिलेटरल पनि बुझ्नुभयो होला। सेगमेन्ट भनेको के हो भन्दाखेरि यो तपाईँको कर्ड भयो। सो अब सेगमेन्ट भनेको के हो भन्दाखेरि कर्डले बनाएको जुन यो रिजन हुन्छ नि, यो रिजन, यति रिजनलाई, यो क्षेत्रलाई हामीले के भन्छौँ त, यसलाई हामीले के भन्छौँ त सेगमेन्ट है।
कर्डले बनाएको, जस्तै यो एउटा कर्ड सिडी भन्ने कर्ड भयो भने यसको रिजनलाई, यति बाउन्ड्रीलाई हामीले के भन्छौँ त? That is called segment. Minor segment र मेजर सेगमेन्ट हुन्छ, सानोलाई माइनर, ठुलोलाई मेजर सेगमेन्ट भन्छौँ है। सो सेक्टर भनेको पनि बुझिहाल्नुहोस्। अब यति पहिला भेटौँ है। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो सर्कल भयो भने यहाँ सब सेन्टरबाट दुईटा रेडियसले बनाएको जुन यो रिजन हुन्छ नि, दुईटा रेडियसले के हुन्छ भन्दाखेरि सेगमेन्टमा रेडियस हुँदैन है, रेडियसले बनाएको हुँदैन कर्डले, तर सेक्टरमा के हुन्छ भन्दाखेरि दुईटा रेडियसले इन्क्लोज गरेको यो रिजनलाई हामीले के भन्छौँ त? यसलाई सेक्टर भन्छौँ है, सेक्टर। सो this is सानोलाई minor sector, यो ठुलोलाई के भन्छौँ त? मेजर सेक्टर है, मेजर सेक्टर एमएजओआर, र यसलाई माइनर भन्छौँ है, माइनर र मेजर सेक्टर भनेर बुकमा दिएछ। सो अर्को कन्सेन्ट्रिक सर्कल, कुन सर्कल रे? Concentric circle. Optional म्याथमा पनि चाहिन्छ, सी म्याथमा पनि चाहिन्छ। सर के हो वास्तवमा कन्सेन्ट्रिक सर्कल भनेको? डेफिनेसन कहिलेकाहीँ सोधिरहेको हुन्छ। कन्सेन्ट्रिक सर्कल भनेको यस्तो सर्कल जसमा के हुनु पर्यो भन्दाखेरि तपाईहरूलाई सेन्टर एउटै हुनु पर्यो है। सो यो सबै सर्कलको सेन्टर बिचमा मैले राखेँ भने ठुलोको पनि सेन्टर जस्तै एउटा साइकलको चक्का देख्छौ कि नै, सो बिचमा एउटा पोइन्ट हुन्छ नि, त्यो के हुन्छ भन्दाखेरि सेन्टर। सो यो यसको सर्कलको लागि पनि सेम सेन्टर, यो सर्कलको लागि बिचको भाग यही भयो, यो सर्कलको लागि पनि के हुन्छ बिचको सेन्टर सेम भयो, सेम सेन्टर तर रेडियस यो सानो छ, यो ठुलो सर्कलको लागि यो ठुलो छ, यसको लागि झन् ठुलो छ, यसको लागि ठुलोको लागि झन् ठुलो छ, तर रेडियस के हुनु पर्यो त ठुलो र सानो हुनु पर्यो। Radius is different. यदि रेडियस फरक फरक छ, दुई वा दुईभन्दा बढी भएको सर्कल जसको रेडियस फरक छ तर सेन्टर एउटै छ भने that is called concentric circle भनेर बुझ्नु पर्यो है। बुझ्नुभयो? ल अर्को भनेको साइक्लिक क्वाड्रिलेटरल। अब सेन्ट्रल इन्स्क्राइब। सो अर्को हेर्नुहोस्। सो जब के हुन्छ भन्दाखेरि यो आर्कले एबी भन्ने आर्कले यो बनाएको ओमा सेन्टरमा बनाएको एङ्गललाई हामीले के भन्छौँ त सेन्ट्रल एङ्गल। र यही आर्कले के हुन्छ भन्दाखेरि आर्कले सर्कमफ्रेन्समा बनाएको एङ्गलको नाम के हो त इन्स्क्राइब एङ्गल है। इन्स्क्राइब एङ्गल र सेन्ट्रल एङ्गल हामीले पढ्छौँ। सेन्ट्रल एङ्गल जहिले पनि इन्स्क्राइब एङ्गलको डबल हुन्छ। यो 30 डिग्री छ भने यो कति हुनु पर्यो अरे 60 डिग्री। यो चाहिँ थ्योरमहरू पढ्छौँ है। सो don't worry, बुझ्नुभयो? सो यति बुझ्नुभयो। सेन्टरमा भएको सेन्ट्रल एङ्गल, सर्कमफ्रेन्सको टुप्पोमा बनेको पोइन्टलाई इन्स्क्राइब एङ्गल अथवा एङ्गल एट सर्कमफ्रेन्स भनेर हामीले बुझ्नु पर्यो। साइक्लिक क्वाड्रिलेटरल बुझि नै हाल्यो हैन, चारवटा फिगरले बनेको एउटा, चारवटा यसरी फिगर साइडले बनेको एउटा क्वाड्रिलेटरल है, that is called cyclic quadrilateral. र साइक्लिक क्वाड्रिलेटरलको अपोजिट एङ्गल, यो एङ्गल यो एक्स छ र यो वाइ छ भने x plus y equal to 180 degree हुन्छ भनेर प्रुभ गरेर हामीले थ्योरम पनि पढ्छौँ। यति बेसिक बुझ्नुभयो र अब थ्योरमहरू अर्को पार्टमा पढ्छौँ। Okay, thank you for watching this video. Start learning because life never stop teaching. Okay, thank you.